हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब म चाहिँ घिउ लिन जाँदैछु। घिउ चाहिँ मयुङबाट नामछोङ भाइले ल्याइदिँदै हुनुहुन्छ, यहाँ पारी लिन जाने। अनि घिउ चाहिँ विशेष गरी चाहिँ उता युएसबाट एकजना दाजुले चाहिँ माग्नु भएको छ, मगाउनु भएको छ, उहाँको लागि। हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you. यस्तो किरण सर जाने हो तिमी पनि?
म त नजाउँ होला भूमिजी, नजाउँ होला। नोकरली यहाँ लिएर आउनु।
पोखोमा पो सजिलो हुन्छ होला हौ। त कोही कान्छाजी,
म त जान्न।
ल म घिउ लिएर आउँछु है त। कोही कान्छाजी
ल म यहीँ बस्छु नि।
चाहिँ घिउ खाने भाँडा दिइराख्नु पर्यो। घाम मजाले लाग्यो, घामले पोल्दैछ।
त्यो नर्स कहाँ हो?
ए घिउ ल्याइयो नि ल।
बिस्तारै बिस्तारै।
जम्मा 15 केजी,
15 केजी रहेछ,
15 केजी नआउने घिउ एक पोकामा 2 किलो आधा।
पोका पोका रहेछ नि।
यो 2 किलो आधाको हो यो पोका चाहिँ, जम्मा 6 पोका छ। 2 किलो आधाको धार्नी,
एक धानी
2 किलो आधाको एक धार्नी, 3 केजी छ नि त यो, 1 किलो 2 किलो 15 किलो जम्मा यो।
भाँडा धोएर आम पानी रहेछ, पानी खरानी पर्छ होला।
छोपिदेऊ न, बसाएर बसाउ न, छोपिदेऊ न। कसरी खोल्ने हो यो त?
एकछिन जति कसिको अरे खोल्छ बिस्तारै।
घिउ त
अझै भेडाको भन्दैछु भने चौरीको घिउ
चौरीको घिउ नि कहाँ भेडाको हुन्छ। कसरी त खोलिँदै खोलिँदै छैन त, कसिएको छ।
यसरी भित्रमा कसियो।
लगाइदेऊ न, पर्दैन पानी त सुक्दै पर्दैन, डढिजान्छ र
एकछिन अलिक सुकेको छैन। ए एउटा चम्चा चाहिन्छ कि के हो नि, टाँसिएछ।
त्यो पल्लो डढिजान्छ पो खैँचो भएर। आगो कम जोड्नु।
खै ठिकाको
15 किलो घिउ त निकै हुनेछ।
चामल हाल्ने कि नहाल्ने? यो पनि
घिउ चाट्नु जाँदैन? घिउ चौरीको घिउ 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 खा ल।
जान्छु केउराले जान्छ नि। आगो तान्नु पर्नेछ।
आगो धेर भयो,
उम्लिँदैछ।
एक भाँडा भयो त भरेर उम्लेर। बाहिरतिरको चाहिँ देखो म चाहिँ गेडा खाँदै छैन ल, घुम्दैछ पो यिनीहरू त। यहाँ घुम्दैछ उमा। तलबाट घुमेर आउनु छैन, त्यहाँ घुम्दै गर तिमी।
र भाइले त चारो पनि खाँदैन,
यो भालेको नि के भएको?
उत्तानो परी हिँड्छ त।
अब चाहिँ सँग्रिँदै आउँदैछ पल्लो।
पिठमा काती बस्दैछ होला। उम्लिँदैछ है
अब चाहिँ बस्छ मुनि उचालेपछि।
काती, काती बस्छ।
अब त भालो
भइसकेको
आफै तल तरिन्छ नि, उम्रिँदैछ। ल ल ल ल ल।
र उम्लिँदैछ।
यो एकछिन सेलाएपछि हाल्नु होला होइन घिउ त। त्यो त पछि बल्दैन, मासु दिएर भएपछि कि बल्दैन क्या। यो बाजाले भुक्दैछैन के हुने। खत हो त साथीले, रेस्लिङ हो।
हजुर। यहाँ छ
जोन सेना र को रहेछ?
तल्लो पसेर अघि रहेछ नि।
पछि हुन्छ रहेछ कताबाट।
यो अघि खोलेर
पहिला यस्तो चाहिँ पस्दैन नि।
ए बाहिर। ए पोल्ला है।
ल आलु खाइदिउँ भाइजी, आलु खाउँ न भाइजी, आलु
ल
खाऊ न। ए
हुन्छ कराईमा पनि।
उखिँदो रहेछ। ल्याउँछु न अचार। त्यो आलु
आलु खाउँ न भाइजी,
हजुर।
खाउँ न आलु।
हुन्छ हौ।
ल खाउँ खाउँ। ल खाउँ न खाउँ। कौशल
खोर्सानी।
खोर्सानी ल्यायो किन हुन्छ?
ए थाल ल्याउनु भनेको त कराईमा नि। खानुहोस् न भाइ आलु।
खानुहोस् न भाइजी, खानुहोस् न भाइजी। सेलाएपछि खाने हो तपाईँले?
हजुर।
यहाँ बोक्रा खाने झन्डै आयो त यता माथि।
खाउँ न।
ल ल।
किन छ? ए भात खाएको
उनीहरूले नै खाएको। माउले दुध माग्दैछ कि।
भात त गयो त। अलिक म खान्छ नि,
तपाईँहरू
ल खान्छ नि।
म खाउँ खाँदिनँ।
पिरो भएन। एकातिर चुहिनु जान्छ नि, त्यसो नगरी त, नबाँधी त।
नबाँधी।
अनि
ए जमिसकेछ त।
कि तताउनु पर्छ अलिअलि?
पर्दैन होला।
होइन, अलिअलि तताउनु पर्छ होला।
पर्दैन।
केही छैन जस्तो छ, सफा जस्तै छ।
सफा त सफै हो, एकदम क्लिन छ, डाढी सानो छ,
के बोटुकाले
प्योर मह जस्तै नि है। यिनीहरू कहाँ आउँदैछ?
कस्तो मजाले झार झर्दैछ नि, ऊ हेर्नु नि धारा।
हल्लिएर कहाँ कहाँ पुग्छ पुग्छ। फुनेल, फुनेल भनेको कस्तो फुनेल?
ऊ पशु है,
यसलाई के भन्छ भाइ? फुनेल भन्छ क्या?
सोली भन्छ, सोली।
सोली।
सोली हौ यो। सोली छैन तपाईँकोमा?
सोली छैन मेरोमा,
सोली नभएर यस्तो दुख्दा।
अनि के गर्ने भएको त सोली पनि नभएको।
सोली मेरोमा छैन, म घिउ व्यापारी परिन र ल्याउँछु भाइ म 5-10 वटा त्यो सोली। भाइलाई एउटा ल्याइदिन्छु,
यो घिउ।
घिउ काठमाडौँ ए
लानुहोस् न भाइ। यसरी लाउँ,
भाँडा गरौँ भयो ल।
ए त्यो त गरुङको छ है।
गरौँकै छ।
घिउ सबै बदल सोली सबै अर्ग्यानिक भयो है यहाँ चाहिँ आज। त यो पनि भेटिएर नभए केले ल्याउनु भनिँदै थियो।
ए
नहलाउनु है हात।
दिँदा चाहिँ खाँदैन।
बिरालोहरू नि एक पेप्सी भयो नि त,
कति पेप्सी हुन्छ है त? 15 केजी घिउ।
15 किलोको, 15 किलो घिउको खै हेरौँ।
ए बोकिन्छ है।
बदल चाहिँ 6वटा ठिक्क बनाएको छु। बदल चाहिँ 6वटा छ है यहाँ। कतिवटा भरिन्छ?
अब एउटा डाडु दिनुहोस् मलाई, चम्ची समाउनुहोस्।
ल
5 जम्बु र यति हुनेछ हौ,
6 जम्बो नहुने छ नि,
हुँदैन छ।
भरिएन नि।
यति भन्दैछु,
एक 16 केजी भने चाहिँ
ठ्याक्कै यति रहेछ, भर्ने रहेछ।
भर्ने रहेछ, 6 जम्बो हुने रहेछ।
1 केजी लिएर हालिदिउँ कि घिउ फोन गरेर भाइलाई।
5 जम्बो र यति भयो।
15 केजी नहुनेको यति रहेछ, 1 केजी चाहिँ लाग्छ नि यसमा।
6 जम्बो हुन्छ होला भनेर 6वटा पेप्सी बनाएको, अलिक भरिएन, 5 नम्बर यति भयो सेतोमा चाहिँ।
अलिकति पुगेन। त्यसलाई अब हजुर
यहाँ घिउ पनि अलिक काटी खाऊ न।
भाउजूले दिनु न भाउजूले।
खानुहोस् न,
यस्तो चाहिँ मिठो हुन्छ भाइ। तर त डढेको। ल खाऊ। म खासै खाँदिनँ यस्तो। छैन नि खाने,
मिठो छ भाइ, मन पर्यो?
अँ
म पनि खान्छु है त। काती
खाऊ न लु।
मलाई अमिलो अमिलो गुलियो गुलियो मिठो पो हुन्छ त यो त।
बिरालो पनि खान्छ ल। कालो त्यो कालो त्यो चाहिँ नखाउ न, कालो चाहिँ
कालो पनि खाँदा हुन्छ मन पर्नेले।
बिरालोलाई दिनु नि त कालो त। खाने भए खाऊ न भाइ। सक्यौ? तल छ त, कोट्याउँदै खाऊ न, अरू खाँदैन हो केही हुँदैन।
जुठो भयो नि त।
अर्को उसले
खाऊ त्यो डाडुले कोट्याउनु, डाडुले खुर्काएर खाऊ न।
अर्कोले कोटाउन, डाडुले चाहिँ कोटाउन, बिरालोले खाइदिएन मेरो।
खाँदैन,
त्यसो खाऊ न, खराब कुरो भाइ। एक केजीले चाहिँ भरिन्छ होला हौ यो,
भरिँदैन।
बा भरिँदैन पनि। मिठो भयो
मिठो
घिउ, मिठो भयो
घिउ त मिठो भइहाल्छ नि।
घिउ त मिठो भयो है।